एकदम
आइसिल बदल्ने तरिका
दुईतिरको निकाल्ने, एउटा एकान्त चेन्ज गर्ने।
हेरी हेरी सिकाउन।
कसरी काट्छ भन्नुहोस्, ओइल सिल कसरी लिक हुन्छ?
ओइल सिल गर्दाखेरि यो कान लामा उल्टा सिधा गराएर लिएर जाँदा लेभल
होइन, गियर ओइलको भित्रको टुक्रा त
हेर्नुहोस्, उहाँले जुन यो झार सफा गरेर राख्नु भएको छ नि, यो झार के हुन्छ कि बेर्छ, झार बेर्दा बेर्दै बेर्दा बेर्दै त्यहाँ त घुम्ने ठाउँ हो, त्यो बेर्दै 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 तपाईँको त्यो झार भित्र पेल्दै जान्छ,
त्यसले काट्छ।
हो
भित्र पेल्दै जान्छ। पेल्दै जाँदाखेरि के हुन्छ कि तपाईँको जुन आइसिल हुन्छ नि, आइसिलको भित्र पनि छिरिदिन्छ। छिरिसकेपछि त्यही झार तपाईँको आइसिलभित्र गएर तपाईँको निकाल्ने। छिनो पनि त खोल्यो, यहाँसम्म त सबैले सक्नुहुन्छ नि। अब आइसिल निकाल्न पऱ्यो। आइसिल निकाल्दाखेरि तर तपाईँको पेट्रोलको होइन, अब पेट्रोलको के हुन्छ भनेपछि आइसिलले यहाँ बाहिरबाट हुन्छ तपाईँको है, बाहिरबाट हुन्छ।
हजुर, नट हुन्छ,
छिनो यहाँ राखेर यस्तै जुन अहिले यो निकाल्यो नि, छिनो यहाँ माथि राखेर तपाईँको निकाल्न पर्छ।
यसमा भित्र हुन्छ
त्यो छ। अनि यसको चाहिँ भित्र छ, भित्रबाट त हाल्न मिल्दैन। अब पेचकसले आइसिल
आइसिल
हजुर यो पनि निकाल्ने, पेट्रोलको निस्किन्न,
निस्किन्न, दुईतिरबाट हाल्नु पर्यो।
पेट्रोलको सिस्टमै त्यो।
अब त्यसलाई डिजल लाएर साफ गरेर राख्ने
तपाईँ उता उहाँले यता त्यो भएन भने के हुन्छ, हाम्रो आइसिल छिटो खाइदिन्छ।
सापट राख्ने।
जुन झार हुन्छ नि, झन् झार छिटो भित्र।
यो हेरिकन हुन्छ, यो हेरिकन हुन्छ कति
डिजलले धुन पर्दैन, त्यो निस्क्यो, दुइटै निस्क्यो कि निस्क्यो?
अब यो क्लिन गर्न पर्यो।
32009 को लाग्छ अनि 6009 को बेरिङ लाग्छ।
के
3209
बेरिङ 3209
मोडल अनुसार जस्तै हामीले
कतिको चाहिँ
बेरिङ 32009 अनि एउटा 6009।
यसो गरौँ न है, यो खोलिएछ, यो पनि यति पनि खोला।
गेरोल छ नि, गेरोल अब हेर्नु कस्तो जमेको छ न पुरै। अब गर्मी मौसम भयो भने पुरै तपाईँको त्यो पातलो हुन्छ।
पानी हुन्छ,
छैन धेरै।
कोन बेरिङ, कोन बेरिङको एउटा साइड निक्लन्छ होइन, अर्को बन्द बेरिङ, नर्मल बेरिङ
छिनीले हानेर यसलाई निकाल्नु, छिनो त्यहाँ छ। यो बेरिङलाई बल बेरिङ भन्छ।
बल बेरिङ,
बल बेरिङ,
बल होइन, बल बेरिङ, कोन बेरिङ भन्छ, कोन बेरिङ।
भित्र
यो कोन बेरिङ हो। ल टिपिहालौँ, टिपिहालौँ। ल टिप्नु त दाइ।
साफ गर्न पर्यो।
बल बेरिङ र कोन बेरिङ,
कोन बेरिङ, बल बेरिङ।
पेट्रोल
पढ्दै गरे विद्यार्थीको
पेट्रोलको नोक्सान हुन्छ त्यो ढक्कनमा पाल परौँ, ठाउँमा गियर युज हुन्छ नि, त्यो ठाउँमा ग्रिस युज गर्न हुँदैन।
ढक्कनमा पाल
त्यसै गियरले
अब त्यहाँ गियरले एउटा तपाईँको काम गरिदिन्छ त्यो बेरिङलाई।
ए ल,
गयो नि बेरिङ जब डग भयो भने बेरिङ डग भएको कारणले पनि गियर लिक हुन्छ।
त्यो तर त्यस्तो डग त छैन। ल हेर्नुहोस् न तपाईँले, हेर्नुहोस् त मैले।
होइन, छैन, किनकि लिकै भएको थिएन।
लिकै भएको थिएन। ल अब यसलाई साफ गरेर
ए जान थालो।
झारले पनि लिक हुन्छ गियर ओइल। अनि एउटा तपाईँको के हुन्छ, बेरिङ खायो, बेरिङ डग भयो भने बेरिङ डग भएको कारणले पनि गियर लिक हुन्छ।
हल्का चाहिँ
खियाला छ नि यो खियाले गर्दा पनि जुन हाम्रो आइसिल नयाँ चेन्ज गर्छौँ नि हो, त्यो खियाले गर्दा पनि त्यो आइसिललाई काटिदिन्छ।
त्यो काटिन्छ।
रेगमाल छ,
रेगमालले नभए त्यहाँ रेटी छ, रेटीले हल्का
झन् टाटो पारिदिन्छ।
धेरै नघोट्ने हल्का।
एक्सल सापट, एक्सल सापट,
एक्सल सापट भन्छ। अब यसको इङ्ग्लिसमा मट ब्लक सफ्ट के भन्छ कि, यसको नामै
अब त इङ्ग्लिसै बोलिन्न हामी।
त्यसको घाट हुन्छ त्यहाँ
दाइ, भित्र कि बाहिर?
नभए त्यहाँ जाँदै जान्न।
अब मानौँ तपाईँले त्यो हाल्दाखेरि यहाँ त फिटिङ हुन्छ, तर त्यहाँ तपाईँको त्यो गियरमा छुन पर्यो।
हुन्छ, तर भित्र
त्यो गियर जब छोएन भने कसरी हाम्रो ट्र्याक्टर हिँड्छ?
अब यसमा यो कहाँ हो?
त्यो यहाँ एउटा बुस छ, बुस,
बेरिङ
यो बुस हाल्नु क्या?
हो, त्यो बुस राख्ने
एउटा मात्रै थियो
एउटा मात्रै हुन्छ। अनि त्यसलाई सिम भन्छ है, सिम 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 वासर।
यो सिम, सिम
पहिला यतापट्टिको बेरिङ ठोक्न पर्यो।
अब बेरिङ मात्रै ठोकिदिनुहोस् यता।
पहिला बेरिङ ठोकिदिनु पर्छ यताको।
बेरिङ खै
बल बेरिङ ठोक्नु। पानीले
4-5 लिटर पेट्रोल ल्याएर
अझै
राइट साइडमा यो बल बेरिङ, राइट साइडमा बल
बल
त्यो जताबाट निकाल्यो त्यतै ठिकै हुन्छ के।
बल बेरिङ है, बल बेरिङ
ठोकेर हो त्यति। यो फेरि यो बेरिङ चाहिँ उल्टा सिधा हुँदैन है। बेरिङ जति बेला जुन मेसिनको भए पनि यो ठोक्दाखेरि के हुन्छ कि अब यो सापट मानौँ, यो सापट भयो होइन, अब यो हामीले यो सापटमा ठोकिरहेको छौँ, यो सापट टाइट छ, टाइट छ भने जहिले पनि ठोक्दाखेरि यो भागमा ठोक्ने होइन,
बाहिरको भागमा होइन,
भित्रैको भागमा,
त्यो भित्रको भागमा। र अब यसमा हामीले हालिरहेका छौँ, अब यसमा हाल्दाखेरि हामीले के गर्यो, यो भागमा फेरि हान्न भएन, यो भागमा हान्न पर्यो,
किन भन्दाखेरि आउट हुन्छ फेरि।
त्यसभित्र चाहिने कुरो सापट लाग्ने ठाउँमा त
त्यता नलाउ त।
त्यसरी घुसेर लानु।
आयो नै। ल, पेस्ट लगाएस् त तपाईँले।
यहाँ सबै
होइन, यसको बिर्को खै, अब यसको बिर्को ल्याउनुहोस् त, बिर्को उल्टो गराएपछि
तपाईँहरूले अझै बनाउनु
यो कसरी यसरी
त्यस्तै सर
बाहिरी भागमा भयो, त्यति भित्र भएपछि छोड्छ।
के हुन्छ भने यो
ओइल सिल नयाँ
यो भित्र हाल्ने होइन,
यो यस्तो गरेर भित्र हाल्ने।
पैसा राखेर सपोर्ट नराखिकन ठोक्दाखेरि के हुन्छ, यो बाङ्गिन्छ, कुच्चिन्छ।
बाङ्गिन्छ, कुच्चिन्छ।
कुच्चियो भने के हुन्छ, फेरि लिकेज हुन्छ। त्यो जहिले पनि त्यो ठोक्दाखेरि एउटा आइसिल निकाल्दाखेरि राम्रो भए पनि अब मानव यो कुच्चिया छ होइन, अब यो कुच्चिया छ तैपनि यतिको ठिक छ। अझै पट्याउँदाखेरि अझै कुच्च्यो भने हथौडीले बरु बराबरमा राखेर हटाउने, यसलाई बराबर गराउने, बराबर गराएर हथौडीले बिस्तारै बिस्तारै गर्नुहोस् है, एकदम बेसरी होइन फेरि।
बराबर हान्दै।
अब हजुरले अलि गल्ती गरिराख्नु भएको छ, यो भाग माथि उठाएको छ भने यो भागमा हान्नुहोस्, त्यस्तो राखेर होइन, हो, त्यस्तो हो, त्यस्तो कोही आइसिल र एउटा कुरा सबैले अब यो आइसिल राख्यो होइन, भित्र त गयो, तर अब कुन किसिमको छ त्यो, बराबर छ कि यस्तो भएको छ कि यस्तो भएको छ होइन, त्यो पनि ख्याल गर्नुपर्छ।
त्यत्तिकै
बाइचान्स यो आइसिल गयो भने यस्तो बाङ्गो भयो भने तपाईँको यो भाग हल्का उठाइदिनुहुन्छ, फेरि त्यहाँबाट लिक गरिदिन्छ। जहिले पनि यो ठोक्दाखेरि बराबर हुन पर्यो,
एउटै लेभलमा आउनु पर्यो।
त्यो निस्क्यो, गयो। अब यसलाई फेरि निकाल्नुहोस्। अब हामीसँग
सजिलै जान्छ।
नभएको अवस्था पऱ्यो अहिले हाम्रो।
गिरिजाले सजिलो पनि जान्छ।
गिरिजालमा चोकेर हाल्नु
होइन।
अब यो हो लाउने।
हजुर
तर तिनवटा पनि आउने रहेछ आउनु त।
राख्नु यसो राखेर त्यो सापट लगाउनु, त्यो राख्नु।
बनाउँदाखेरिलाई चाहिने हो।